नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको बीचमा यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 34 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ जाति जातिको विरुद्धमा न्याय। हे जाति जातिका मानिस हो, नजिक आऊ र ध्यानसित सुन। हे मानिस हो, ध्यान लगाएर सुन। पृथ्वी र त्यसमा भएका जम्मैले सुनुन्, संसार र त्यसबाट उत्पन्न भएका सारा थोकले सुनुन्। परमप्रभुको रिस सारा जातिमाथि उठेको छ, उहाँको क्रोध तिनका सारा सेनामाथि परेको छ। उहाँले तिनीहरूलाई बिल्कुलै नाश गर्नुहुनेछ। हत्या गर्नेको हातमा उहाँले तिनीहरूलाई सुम्पिनुहुनेछ। तिनीहरू मारिगएका बाहिर फ्याँकिनेछन् र तिनीहरूका लासबाट दुर्गन्ध निस्किनेछ र पर्वतहरू तिनीहरूका रगतले भिज्नेछन्। आकाशका सबै ताराहरू विलीन हुनेछन् र आकाश चाहिँ चर्मपत्रको मुठो झैँ बेरिनेछ। दाखको बोटबाट ओइलाएका पातहरू र अन्जीरको बोटबाट चाउरी परेका फलहरू झरे झैँ आकाशका नक्षत्रहरू झरिनेछन्। मेरो तरबारले स्वर्गमा अगाउन्जेल पिएको छ। हेर, इन्साफको लागि एदोममाथि त्यसको प्रहार छ, त्यस जातिमाथि जसलाई मैले सर्वनाश गरेको छु। परमप्रभुको तरबार रगतमा पोतिएको छ, त्यो बोसोले भरिएको छ। भेडा बाख्राको रगतले, भेडा बाख्राका मृगौलाको बोसोले त्यो लतपत भएको छ। किनभने बोझमा परमप्रभुको एउटा बलि छ, एदोममा एउटा ठुलो संहार। अर्डाहरू तिनीहरूसित र बाछाहरू र ठुला ठुला साँडेहरू स्वत्तर हुन्छन्। तिनीहरूका देश रगतले निर्थुक्क हुन्छन् र तिनीहरूका बोसोले सम्पूर्ण माटो भरिनेछन्। किनभने सियोनको पक्षमा परमप्रभुको बदला लिने एक दिन छ, साटो लिने एक वर्ष छ। र सादोमको खोलाहरू अलकत्रामा र त्यसको धुलो जलिरहेको गन्धकमा र त्यसको देश चाहिँ बल्दो अलकत्रामा परिवर्तन हुनेछ। त्यो रात दिन निप्ने छैन, त्यसको धुवाँ निरन्तर उठिरहनेछ। पुस्तादेखि पुस्तासम्म त्यो उजाड रहनेछ। त्यसबाट भएर कोही पनि फेरि कहिले जाने छैन। तर मरुभूमिको लाटेकोसेरो र कराउने लाटेकोसेरोको त्यो वासस्थान हुनेछ। भुक्का र कागहरूले त्यसमा गुँड बनाउनेछन्। परमेश्वरले एदोममाथि खैलाबलाको नापिने डोरी र शून्यताको साहुल तन्काउनुहुनेछ। त्यसका भारदारहरूसित त्यसलाई राज्य भनिने कोही पनि रहने छैन र त्यसका राजकुमारहरू लोप हुनेछन्। त्यसका किल्लाहरूका बावजुदका काँचहरू र त्यसमा किल्लाहरूका सिस्नु र सिउँडीहरू उम्रिनेछन्। त्यो स्यालको बस्ने ओडार र लाटे कोसराको घर हुनेछ। मरुभूमिका जनावरहरू हड्डुहरूसित मिलेर त्यहाँ बस्नेछन्। जङ्गली यी बाख्राले आफ्नो साथीलाई यी डाक्नेछन्। रातका जन्तुहरूले पनि विश्राम गर्ने ठाउँ पाएर त्यहाँ विश्राम गर्नेछन्। त्यहाँ लाटो कोसेरोले आफ्नो मुड बनाएर फुल पार्नेछन् र ओथेरा राख्नेछन् र आफ्नो पखेटाको छायामुनि बच्चाहरूलाई हेरचाह गर्नेछन्। त्यहाँ भाले पोथी यी बाजहरू आफ्ना जोडीसित जम्मा हुनेछन्। परमप्रभुको मुठा पत्र हेर र पढ, तिनमा एउटै पनि हराउने छैन। कसैलाई पनि आफ्नो जोडीको अभाव हुँदैनन्, किनकि उहाँको मुखैले यो हुकुम गर्नुभएको हो। र त्यहाँ आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ र उहाँले तिनीहरूका भाग छुट्याइदिनुहुन्छ। उहाँकै हातले नापेर तिनीहरूलाई बाँडिदिनु भएको छ र तिनले सदा सर्वदा त्यो अधिकार गर्नेछ र पुस्तादेखि पुस्तासम्म तिनीहरू त्यहाँ बास गर्नेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।